नमस्ते, कार्यक्रम अहानमा यहाँलाई स्वागत छ। म श्रेया। कार्यक्रम अहानमा हामीले महिलालाई समेटेका छौँ। यो पहिलो सिजनमा चाहिँ महिलाहरूका कुराहरू नै हामी यहाँलाई सुनाउनेछौँ, देखाउनेछौँ। त्यस्ता महिलाहरूको सङ्घर्ष कुराहरू हामी गर्नेछौँ, सफलताका कुराकानी गर्नेछौँ, दुःखको कुराकानी गर्नेछौँ, ताकि यहाँहरूले पनि उहाँहरूबाट केही प्रेरणा लिन सक्नुहोस् भनेर। आज मैले एकजना महिला मात्र होइन, दुईजना महिला लिएर आएकी छु। दुवैजना आफ्नो काममा एकदम लागि पर्नु भएको छ, आफ्नो पेसालाई मर्यादित बनाउनको लागि अगाडि बढिरहनु भएको छ। र अर्को के पनि छ भने उहाँहरू एउटै क्षेत्रमा हुनुहुन्छ, तर पनि एक अर्काको रिस डाहा नगरिकन एक अर्कासँग हातमा हात मिलाई, काँधमा काँध मिलाई प्रोफेसनमा अगाडि बढिरहनु भएको छ। अति नै मिलेको जोडी पनि भन्न चाहन्छु म चाहिँ। महिला महिला पनि यस्तो मिलेर अगाडि जान सकिँदो रहेछ है भन्ने एकदमै जल्दो बल्दो उदाहरण पनि उहाँहरू हुनुहुन्छ। र सामाजिक सञ्जालमा महिलाले नै महिला खुट्टा तान्छ भन्ने कुराहरू भाइरल भइरहँदाखेरि उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ एकदमै गलत साबित पनि गरिदिनु भएको छ। दुवैजना प्रोफेसनमा मेकअप आर्टिस्ट हुनुहुन्छ, एकदम राम्रोसँग आफ्नो सलुन चलाइरहनु भएको छ र यहाँहरूलाई चाहिँ कसरी मेकअप गर्ने होइन, आफू कसरी सक्षम रहने त्यस्ता खालको तालिम पनि दिइरहनु भएको छ। र एकदम चिरपरिचित नाम पनि रहेको छ, उहाँहरूको नाम भन्न चाहन्छु। हुनुहुन्छ सोनी बानिया अनि हुनुहुन्छ सुजाता न्यौपाने। आज हामी उहाँहरूको सङ्घर्ष कुराकानी सुन्नेछौँ। दुवैजना कसरी भेटघाट भयो, कसरी एउटै प्रोफेसनमा लागेर पनि कसरी मिल्न सकिँदो रहेछ, एउटै प्रोफेसन अँगालिरहँदाखेरि कसरी मिलेर अगाडि बढ्न सकिँदो रहेछ त, महिला महिला पनि त एउटै प्रोफेसनमा अगाडि बढ्न सकिँदो रहेछ मिलेर भन्ने एउटा उदाहरण, एउटा लेसन पनि यहाँले सिक्न सक्नुहुन्छ। अहिले पनि लागौँ कार्यक्रमतर्फ नै। हरेक कुराको राम्रो पक्ष नराम्रो पक्ष हुन्छ, त्यसै गरी सामाजिक सञ्जालका पनि धेरै राम्रो पक्षहरू छन् भने नराम्रा पक्षहरू पनि अवश्य नै छन्। तर हामीले राम्रो पक्षहरूलाई मात्रै अँगालेर अगाडि बढ्छौँ भने सामाजिक सञ्जालबाट पनि हामीले धेरै फाइदाहरू लिन पनि सक्छौँ भन्ने कुरा पनि यहाँले हाम्रा गेस्टहरूबाट थाहा पाउनुभयो होला। हाम्रो दुईजना गेस्टले धेरै कुराहरू भनिदिनु भएको छ। उहाँहरू दुवैजनाले आफ्नो पेसालाई पनि मर्यादित बनाउँदै हुनुहुन्छ, सामाजिक सञ्जाललाई पनि निकै नै राम्रोसँग प्रयोग गर्नुभएको छ। सामाजिक सञ्जाललाई राम्रोसँग प्रयोग गर्यो भने त व्यवसाय पनि राम्रो हुन्छ होइन, धेरै माझमा प्रिय पनि हुन सकिन्छ, धेरै राम्रा फाइदाहरू पनि छन् सामाजिक सञ्जालको भनेर उहाँले धेरै कुराहरू गरिदिइसक्नु भएको छ। यहाँले उहाँलाई हेरेर घरमै बसेर धेरै कुराहरू पनि सिक्न सक्नुहुन्छ नै। र महिलालाई नै समेटेको भएर महिला कुराकानी मैले यहाँ समक्ष राखेँ। फेरि अर्को साता यस्तै एउटा समाज परिवर्तन गरिरहेको र समाजमा एउटा राम्रो छाप छोडेको महिलालाई लिएर उपस्थित हुने बाचा गर्दै आजको हाम्रो गेस्ट सोनी बानिया अनि त्यसै गरेर सुजाता न्यौपाने दुवैजना मेकअप आर्टिस्टलाई सफलताको धेरै धेरै शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु।